धेरै गाह्रो, उकालो हिँड्नलाई धेरै गाह्रो छ। बल्ल बल्ल यहाँ आइपुग्यो, लगभग अब पुग्न लाग्यो हामी, त्यहाँ नजिकै छ पाथीभारामा त पुग्न लाग्यो। पाथीभारामा चाहिँ अब त्यही डाँडामै छ अरे, आइसक्यो। नभने हामी चाहिँ ठ्याक्कै अहिले 11 बजी चाहिँ यहाँ रक्सी आइपुग्यौँ। रक्सीमा चाहिँ खाना खानको लागि रोक्दो रहेछ गाडी होइन। अब हामी यहाँ खाना खान्छौँ र हाम्रो यात्रा फेरि सुरु हुन्छ ताप्लेजुङको। अहिले यहाँ तपाईँ मेरो पछाडि देख्दै हुनुहुन्छ होटल, यहीँ हो खाना खाने ठाउँ। गाडी त्यही पछाडिको सिल्भरवाला हो। चारालीबाट चाहिँ हामी लगभग 7 बजी हिँडेको, बिस्तारै आयौँ, 11 बजी ठ्याक्क आइपुग्यौँ है त गाइज। हामी चाहिँ अहिले ठ्याक्कै 5 बजीतिर यो तल्लो फेदी भन्नेमा आइपुग्यौँ होइन। ताप्लेजुङ चाहिँ हामी ठ्याक्कै कति बजी भने 3:30तिर पुगेको थियो। त्यहाँबाट सिधै माथि आयौँ फेरि माथिल्लो फेदी। हाम्रो सल्लाह चाहिँ के भयो भने आज यहीँ तल्लो फेदीमै बस्ने अनि बिहानै 3:30तिर हिँडेर जाने भन्यो। बाटो चाहिँ एकदमै अब सुकेटारदेखि चाहिँ रफै रहेछ बाटोहरू। अब झापादेखि त त्यही हो, पिच रोडै पिच रोड हो, घुमाउरो बाटो छ, तल र माथि गर्दै आइपुग्यो। बल्ल बल्ल एकदम जिउ पनि दुखिरहेछ। आज हामी यहीँ बस्छौँ र भोलि बिहानै फेरि माता पाथीभाराको दर्शन गरेर जान्छौँ। अहिले हामी तल्लो फेदीमा छौँ। होटल पनि अब यहीँ गाडी रोकेर यहीँ नजिकै छ, यहाँ बस्ने भनिरहेछ। कार्कीमा यहीँ बस्छु होला हामी। बजार पनि यस्तो रहेछ सानो फेदीको, गाडी चाहिँ यहीँसम्म मात्रै रहेछ। गुड मर्निङ, नमस्ते अनि टसी देले सबैलाई फेरि पनि अर्को बिहानीमा। र हिजो चाहिँ हामी अलिक ढिलो आइपुग्यौँ यहाँ माथि सानो फेदीमा। राति अलिक हुन त 5 बजी नै आइसकेको थियो, तर हुच्चुले एकदम अँध्यारो भइसकेको थियो, त्यही भएर माथिल्लो ठुलो फेदीसम्म जान हामी सकेनौँ भनेर अँध्यारो भएर गएनौँ। अनि त्यही भएर सानो फेदीमै सुत्यौँ, यही लजमा सुत्यौँ, कार्की लजमा। अब चाहिँ हामी माथि पाथीभारा माता दर्शनको लागि जानलाई तयारी भइसक्यो, सबै रेडी भइसक्यो, सबैजना तल गइसक्यो। एक एक कप ब्ल्याक टी खाएर जाने अरे, अनि के के सामानहरू चाहिँ लिएर जाने, अरू चाहिँ सबै तल गइसक्यो। अब म चाहिँ यहाँ कोठा चाबी साबी लाउँछु अनि तल जान्छु है त। अब बाटोको दृश्यहरू सकेसम्म तपाईँलाई देखाउँदै जानेछु र माता पाथीभाराको दर्शन गर्नेछु है त। ओके, कोठा पनि चाबी लगाइसकेँ, अब रेडी भयो, अब तल झर्छौँ।
हाम्रो साइडमा त लाइन गइरहेको छ।
मकै ब्यागमा हाल्दैछौँ हामी। अँध्यारो भयो। लट्ठीहरू सबै रेडी भयो, लट्ठी बोक्नु पर्ने छ। यो चाहिँ ठुलो फेदी, ठुलो फेदी लगभग हामी सानो फेदीदेखि लगभग यहाँ आउनलाई चाहिँ हामीलाई ठ्याक्कै 2 घन्टा लाग्यो, बिस्तारै आयो। मलाई पनि एकछिन छाया लगाएर एकदमै गाह्रो भयो, एकछिन आराम गरेर आउँदा अलिक सन्चो भएर फेरि उकालो बढ्यौँ। छोरी चाहिँ हिँड्न नसकेर यहाँ बोकाइमा पऱ्यो।
अहिलेसम्म सुने मात्रै थिएँ मान्छे बोक्छ भनेर, आज आफैले बोक्नु पर्यो। आफ्नै छोरीलाई आफ्नै छोरी बोकेर हिँड्नु पर्यो।
नै छोरी बोक्यो, भोलि म पनि बोक्नु पर्ला भन्नु।
मलाई पनि बोक्नु पर्ला जस्तो छ। भनेको जस्तो सजिलो नहुँदो रहेछ, यहाँ आइसकेपछि गाह्रै रहेछ।
नहिँडेको मान्छेलाई गाह्रो
अरूले जे भने पनि होइन, सबै कुरा बिर्से पनि यो मेन यो लट्ठी चाहिँ बिर्सिनु हुँदैन रहेछ। लट्ठी चाहिँ एकदमै सहारा आफूलाई यसरी अब यहीँ यसरी टेक्नु पनि हुने होइन। अनि पानीहरू सबै बोक्नुपर्ने छ, केही माथि नपर्ने छ। पुरै उकालो छ। अहिले उकालो जति भए पनि तल्लो फेदीबाट बिस्तारै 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 स्लोमा हिँड्दा पनि ठुलो फेदी भन्नेसम्म चाहिँ 2 घन्टामा आइपुग्दो रहेछ। अनि ठुलो फेदीदेखि चाहिँ एकछिन अब अहिलेसम्म हामी यहाँ आउँदा 1 घन्टा जति भयो यहाँ माथि लगभग अब आइपुग्ला होला। अरूले जे भने पनि आफू बिस्तारै हिँड्यो भने चाहिँ पुगिँदो रहेछ है साथीहरू। आऊ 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 न,
कहाँ हिँड्न सक्छ? हिँड्नु।
अझै यस्तो उकालो जानु छ। ल हामी बुढाबुढी चाहिँ यहाँ छौँ। यी चाहिँ मेरो बुढी हो। अघि सुरुमा चाहिँ त्यो फर्स्ट भर्याङ सुरु गर्ने बित्तिकै चाहिँ एकदमै गाह्रो भयो मलाई। त्यो खै के भएर हो, पुरा रिङ्गटा लाग्यो, उल्टी आउनु खोजेर। म त सुरुमै जान्न भनेर त्यहाँ सुतिसकेको थिएँ, बरु होटलै फर्किन्छु जस्तो लागिसकेको थिएँ क्या। फेरि यस्तो सोचेँ यत्रो माथि आइसक्यो, अनि बरु जसरी भए पनि जान्छु भनेर हिँड्ने कोसिस गरेँ। र अहिले यहाँसम्म चाहिँ राम्रै आइरहेको छु, स्याहाँ स्याहाँ हुँदै आइरहेको छु। मकै सकै गोजीमा हालेको छु, अदुवा हालेको छु। यहीँ यस्तो मकै खाँदै हिँड्नुपर्छ अरे, हाई लाग्दैन अरे अदुवाहरू चुसेर। छोरी चाहिँ अलिक हिँड्नु नसक्ने भएर बोक्ने मान्छेलाई बोकाएर हिँडिरहेको छु, अगाडि अगाडि गइरहेको छ, त्यसलाई बोकिरहेछ।
कहाँ छ दाइहरू?
अगाडि गएर होला। यहाँ यहाँ हामी तलबाट आएको। आऊ न, गाह्रो भयो।
छैन,
तल्लो फेदीदेखि चाहिँ यो माथि माताको सम्म चाहिँ 4 किलोमिटर छ अरे त्यो दाइले भनेको। तर त्यो एकदम बाटो घुमाउरो घुमाउरो आउँदा आउँदा उकालो हिँड्दा स्याहाँ स्याहाँ हुने रहेछ कि है। त्यही भएर गाह्रो भएको छ तिमीलाई? छैन।
छैन।
हाम्रो मम्मी झन् खतरा रहेछ, झन् बुढी मान्छे हिँड्नु सक्दैन भनेको त हामीभन्दा अगाडि कहाँ पुगिसक्यो। भान्जाको त कुरै नगरौँ, त्यो त 1 घन्टा अगाडि पहिला पुगिरहेछ। यहाँ चाहिँ मान्छे बोकेको चाहिँ कति लिँदो रहेछ भने किलोको 100 रुपियाँ अरे, 100 रुपियाँ किलो। अनि माथिसम्म पुऱ्याइदिन्छ अरे। अनि फेरि तल ल्यायो भने त्यसको डबल ट्याक्कै हुन्छ, नभए सिङ्गलै हुन्छ। अहिले चाहिँ हामी माथिसम्म मात्रै लाने सोचिरहेको छौँ, हेरौँ त्यहाँदेखि फेरि हिँड्नु सक्यो भने सक्यो, सकेन फेरि बोकाउनु पर्ला। हुन त अब यसरी मान्छे बोकाउनु त पाप लाग्ने जस्तो हुन्छ। ए अघिको ठाउँ यहाँ रहेछ, बिना तेर्सो बाटो भने यहाँ रहेछ। हुन त मान्छे बोकायो भने पाप लाग्छ भन्छ, तर यसो सोच्छु त्यो पाप पनि खासै लाग्ला जस्तो लागेन, किनभने उहाँहरू पनि त अब पैसा पाएपछि त त्यो पैसाले उहाँहरूलाई पनि त केही कामहरू हुन्छ नि त होइन। अब त्यो भएर धर्म गरे जस्तो पनि हुन्छ। सायद अब आइपुग्नु लाग्यो जस्तो छ, अझै यस्तो चाहिँ उहाँ माथि पुग्नुपर्ने छ, त्योभन्दा अझै उता होला।
कहाँ गएछ मम्मीहरू?
मम्मीहरू त माथि नै होला। पानी खाऊ। हामी चाहिँ बिहानै 2 बजेदेखि उठेर एकदमै रेडी गर्दा गर्दा यताउता हिँड्दा हिँड्दा 3:20 चाहिँ भएको थियो।
पानी निकाल्छ।
निकाल न यहीँ पानी चाहियो अरे, पानी खाने? ताल यस्तो छ, पानी यसो यहाँ थर्नु भयो। अहिले हामी चौतारोमा छौँ, अरू चाहिँ अगाडि गइरहेछ।
तातो पानी सबै खाइदिउँ, फेरि पानी सिद्दैन धेरै खानु पनि।
छोड माथिल्लो बिस्कुटसँग
सबभन्दा पछि चाहिँ हामी नै होला, हामीभन्दा अलिअलि पछाडि आउँदैछ मान्छे, फेरि उनीहरू अगाडि ओभरटेक गरेर गइहाल्छ। हामी चाहिँ बिसाउँदै चार पाइला हिँड्दै एकछिन बस्दै गर्दै गइरहेछौँ।
नहाल्नु।
हाला न हाला, यस्तो चौतारा चाहिँ बाटैभरि राखेर चाहिँ यहाँनिर आराम गर्नलाई। यो चाहिँ अब कहिलेलाई भन्दा यो चाहिँ यस्तो चौताराहरू चाहिँ बर्खामा काम लाग्छ, सायद पानी सानी पऱ्यो भने यसो बस्न बिसाउनलाई हुन्छ है त। ल है त अगाडि जान्छु है। यहाँ छोरी चाहिँ हिँड्न नसकेर
त्यस्तो त नभन्नु नि,
बोकाइमा परेको छ,
दुखेर
खुट्टा दुखेर अलिक गाह्रो भयो, त्यही भएर यहाँ बोकिरहेको छ।
मेरो खुट्टा चाहिँ होइन
जाउँ जाउँ जाउँ। हामीले चाहिँ यो मान्छेहरू बोक्छ भनेर सुनेको थियो होइन दाइ? ए कसरी बोक्छ होला के गर्छ भनेर सोचेको थियो, भिडियोमै हेरेको थियौँ। तर आज चाहिँ आफैले अब भोग्दाखेरि चाहिँ हो रहेछ, प्रत्यक्ष देख्यो र बोक्ने पनि हो रहेछ।
प्रत्यक्ष देखियो।
अब फेरि बोक्नु चाहिँ कारण चाहिँ के रहेछ भने मेरो विचारमा होइन दाइ, अब यत्रो टाढा आइसक्यो नि त, अब त्यहाँ आधी बाटोबाट जाउँ भन्यो भने फेरि के गर्ने, त्यो धर्मको लागि आएको हो नि त, बरु बोकाएरै भयो नि,
पुगेर फर्किनु पर्छ।
बोकेरै भयो नि जसरी नै जाउँ दर्शनै गर्ने मनस्थिति भएर चाहिँ मान्छेलाई बोक्नु पर्ने रहेछ।
हाल्नु
बाटो त यस्तो ठाडै उकालो जानुपर्छ माथि।
तलबाट पानी तल पानी।
आऊ आऊ, तिमीलाई पनि बोक्नुपर्छ, म बोकौँ तिमीलाई।
पर्दैन।
अघि सुरुमा स्टार्ट गर्दा चाहिँ म आफैलाई नै बोक्नु पर्ने स्थिति आइसकेको थियो, तैपनि एकछिन रेस्ट गरेँ अनि बोक्नु परेन। अब लगभग हामी पुग्न पुग्न लाग्यौँ भन्नाले अझै एक घन्टा त लाग्छ भनेको छ यहीँ। ल मलाई अबको 2-3 वर्षमा चाहिँ केबुल कार पनि बन्ने रहेछ यहाँ। त्यो भएपछि चाहिँ हिँडेर आउनु नसक्नेहरूलाई चाहिँ धेरै सजिलो हुन्छ। उहाँहरूलाई चाहिँ अब भक्त कतिको मनमा चाहिँ के हुन्छ भने दर्शन गर्न एकदम मन लाग्छ पाथीभारा माता भने जो पनि आउनु मन गर्छ, तर यही कारण हिँड्नै सक्दैन, गाह्रो हुन्छ, त्यही भएर पनि आउनु सक्नुहुन्न उहाँहरू चाहिँ। अब अलिक पछि चाहिँ केबुल कार बनेपछि चाहिँ यहाँ तलबाट छ अरे, तल फेदीबाट यताबाट सिधै माथि माथि केबुल कार बनेपछि चाहिँ सबैजना आउन सक्नुहुन्छ सायद, र सबैको मनोकाङ्क्षा पुरा हुने हुन्छ त्यसपछि। अहिले चाहिँ हामी हिँड्दैछु। ए यहाँ आउनु सकेको छैन, आइज न।
आउँदैछु।
यहाँ यस्तो ठाडो उकालो जानुपर्छ माथि, ऊ माथि नै पुग्नुपर्छ। त्यहाँ पुगेर त्यहाँबाट फेरि उतैबाट मम्मी त अगाडि अगाडि, मम्मीलाई त मम्मी माथि पुगिसक्यो, मम्मीलाई त भेट्नै गाह्रो छ। उफ, मम्मी खतरा, त्यसपछि सेकेन्ड खतरा पाल्दे भान्जा। ल हेर्नुहोस् है, अब यो सनराइज पनि भर्खर भएर चाहिँ भर्खर घाम उदाउँदैछ। मन्दिर प्रवेश गर्दा धुम्रपान मद्यपान गर्न सख्त मनाइ छ। त्यो त गर्ने कुरै भएन नि। अनि अर्को कुरा, तल्लो फेदीदेखि नै सुरु हुने रहेछ। सबै होटलमा माछा मासुहरू केही नपाइने रहेछ, माछा मासु खानु पाइँदैन र दर्शन गर्न आएको मान्छे खानेकुरा पनि भएन, तैपनि बेच्दैन रहेछ यहाँनिर। अहिले चाहिँ अफ सिजन अरे, यो ठ्याक्कै अफ सिजन सुरु भयो अरे, त्यति मान्छे छैन। अब फागुनदेखि फेरि सिजन सुरु हुन्छ अरे, तर अहिले ठिकै लाग्यो मलाई त, खासै मान्छे भिडभाड पनि छैन, हल्का पनि छ, त्यति जाडो पनि छैन अहिले। तल त
मेन दर्शन चाहिँ शनिबार र
अनि यहाँ पाथीभारा माताको मेन पूजा चाहिँ शनिबार र मङ्गलबार हुँदो रहेछ पूजा चाहिँ मेन।
ठिकै
तर मलाई चाहिँ कस्तो लाग्छ भने दर्शन गर्न हुनु त अब दिन त चाहियो, तैपनि दर्शन गर्नु दिन बारले छेक्दैन जस्तो लाग्छ।
मनले चाहेपछि जुनसुकै बार पनि आफूलाई समय भ्याए अनुसार आएर दर्शन गर्न सकिन्छ, त्यस्तो लाग्छ है मलाई चाहिँ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? आउन लम्बुको भिडियो खिचौँ भनेको अब ट्याक्सी उहाँ पुगिसक्यो माथि, ट्याक्सी जस्तै रहेछ यहाँको। उहाँको नम्बर चाहिँ 226 रहेछ। त्यो ट्याक्सी नम्बर होइन नि, फेरि उहाँको आइडेन्टिटी कार्ड नम्बर, उहाँहरूको नि आइडेन्टिटी कार्ड हुँदो रहेछ, समितिको मान्छे रहेछ कि, जो पायो त्यसले बोक्न नपाउने रहेछ बाहिरको मान्छे आएर, त्यही भएर पनि समितिकोले बोकेको होला, समितिको कार्ड सार्ड पुरा बोकेको छ त्यो दाइले। यहाँ माथि पुगिसक्यो, कति छिटो हिँड्छ हिँड्छ आम्मामा। यहाँ हिँड्छ, मम्मी पनि त्यही छ क्या हो, हिँड्नुपर्छ भन्दैछ त्यो मान्छेले। बोक्दा मजा आइहाल्छ नि, त्यो भाइले मजा आउँदैछ भन्दैछ। त्यो भाइले त बुढी त तलै छोड्यो त नि, खै बुढी हिँड्नु नसकेर तल आइरहेछ अरे त्यो भाइको चाहिँ। बुढो चाहिँ ऊ माथि पुगिसक्यो पहेँलो ज्याकेट लाएर। अनि यहाँ यस्तै ठाउँ ठाउँमा डस्टबिनहरू पनि राखिदिएको रहेछ, सुविधा चाहिँ एकदमै राम्रै रहेछ। त्यो हो बाटो त एकदमै राम्रो बाटो त ढुङ्गा ओछ्याएको रहेछ। अनि अर्को यो औषधिहरू पनि सँगै लिएर आउनुहोस्, टाउकोहरू नदुख्नेको, त्यही त हो नि, विशेष गरी टाउको नदुख्नेहरू औषधिहरू सँगै बोकेर आयो भने एकदम मजा हुने रहेछ। यहाँ बाटोमा केही छैन अहिले चाहिँ, ठुलो फेदीदेखि ठुलो फेदीसम्म चाहिँ बाटो बाटोमा टहराहरूको मजाको घरहरू रहेछ। यस्तो हिँड्दैछ माथि यी हामी आम्मा स्याहाँ स्याहाँ भयो यार। ए आउनै आऊ, अघि त्यो म पनि बुढी सँगसँगै सँगसँगै हिँड्दै थिएँ, यो भिडियो खिच्न थालेपछि अगाडि अगाडि बढ्न थाल्यो फेरि थाक्लो भनेर।
आउँदैछु।
यहाँ आइरहेछ मान्छेहरू, तल तल आइरहेछ।
मेरो हिसाबले हुन्छ बिस्तारै
आउ न आऊ, अब त्यो रुमाल खोल्यो हुन्छ तिमीले?
आउँछु। जाडो छ मेरो भित्र केही लुगा लगाएको।
अँ हो, ल ठिकै छ। अनि यहाँ आउनलाई चाहिँ गाडी भाडा चाहिँ बिर्तामोडदेखि चाहिँ ठ्याक्कै पर पर्सन 1400 लाग्ने रहेछ एकजनाको, 1400 ताप्लेजुङसम्म। अनि ताप्लेजुङदेखि फेरि माथि जिपमा आउनलाई 400 रुपियाँ गोटाको है, आउनु सक्नुहुन्छ। तपाईँहरूले मान्छेले भनेको अनुसार ए एकदम गाह्रो हुन्छ, कस्तो गाह्रो हिँड्नु साह्रो हो, हिँड्न त गाह्रो भइहाल्छ नि, सम्म बाटोमा पनि कसलाई चाहिँ सजिलो हुन्छ र, तैपनि अरूले भने जस्तो गाह्रो छैन, आउन सक्नुहुन्छ। यी हामी हिँड्नै नसक्ने त यहाँ आएर चाहिँ विश्वास छैन, ऊ आरामले हिँड्दा यत्तिकै हिँड्दा पनि हुन्छ, यत्तिकै हिँडेर अब म पनि हिँड्नै सक्दिनँ, स्याहाँ स्याहाँ भइहाल्छु, बिस्तारै हिँड्ने, बिसाउने, यी बिसाइहाल्ने, अरू कुरा छैन, लट्ठी चाहिँ छोड्नु हुने फेरि, अनि बिसाउँदै बिसाउँदै जाने पुगिन्छ, एकदम आराम छ। त्यो बर्खाको टाइमहरू चाहिँ पानी पऱ्यो भने गाह्रो होला, नभए एकदमै ठिकै छ, त्यति जाडो पनि छैन अहिले। अघि तल ठाउँ ठाउँमा जाडो थियो। हजुर हजुर, मनले चाह्यो भने हुँदो रहेछ, र मनले मात्रै होइन माताले पनि चाहनुभयो होला, दर्शनको लागि बोलायो होला, अनि आयो। खास यहाँ दर्शन गर्ने कुनै प्लानै थिएन, अनि मेरो बुढीले एक्कासी कुराहरू निकाल्यो जाउँ भनेर, अनि मम्मीलाई पनि दर्शन पाथीभारा माता गरौँ भन्ने सोच रहेछ, अनि मम्मीलाई पनि दर्शन गराउने भइयो आज। अब आज हामी ताप्लेजुङमै बस्छौँ होला फर्केर, त्यसपछि मात्र झापा जान्छौँ, झापामा फेरि एक दिन बसेर अनि मात्र काठमाडौँ, अनि ब्याक काममा ड्युटीमा जानु पऱ्यो। ड्युटी धेरै दिन भइसक्यो नगए। मलाई त अँध्यारोमा भन्दा उज्यालोमा हिँड्नु मजा लागिरहेछ, अलिक उज्यालो उज्यालो हुँदै गयो, सबै देखियो। आइपुग्यो कि आएको छैन, छैन होला। अझै माथि पुग्नु पऱ्यो, अझै माथि।
हजुर उहीँ हो।
आऊ आऊ आऊ, पहाड चाहिँ सबै तल कहाँ हिँड्नु पऱ्यो? अब यहाँदेखि चाहिँ बाटो यस्तो रहेछ, छाना होला।
ए हजुर आइसक्यो अब।
दर्शन गर्नुभयो?
गयो 10 मिनट बाँकी छ, 10 मिनटमा आइपुग्छ।
हुन्छ हुन्छ, ओके। अब हामी आइपुग्न लाग्यो, फाइनली हामी चाहिँ पुग्न लाग्यौँ नजिक नजिक। यहीँ बुढियालाई हिँड्न एकदम गाह्रो भइरहेछ, आइपुग्न लाग्यो। अब अहिले चाहिँ ठ्याक्कै 8:20 हुन लाग्यो, 5:20मा हिँडेको ठुलो फेदीबाट ठ्याक्कै 3 घन्टा लाग्यो। एक घन्टा त 2 घन्टा त बस्यो होला, 1 घन्टा हिँड्यो होला, त्यस्तै बिसाउँदै आएको। फाइनली पाथीभारा माता आइयो साथीहरू, माताको कृपाले गर्दा आइपुग्यो।
यो के बनाएको भन्दाखेरि यसरी अब यात्रुहरू आउँछ नि, यिनीहरू बस्ने हो यो। तर अहिले पानी छैन कि, पानी छैन र पानी अब भर्खर पर्नु लागेको छ।
हिमाल चाहिँ यता देख्छन्, ओ हिमाल,
वरिपरि देखिन्छ। आज मौसम राम्रो नै छैन।
हिमाल चाहिँ वरिपरि, तर आज देखेन हुस्सुले गर्दा। यहाँ पुरै हिमाल छ अरे। कञ्चनजङ्घा होइन त?
कञ्चनजङ्घा।
यो यिनीहरू चाहिँ घर हो कि के हो?
यो पार्टी बस्ने यात्रुहरू अब धर्मशाला जस्तो।
ए धर्मशाला जस्तै।
यो पानीको समस्याले गर्दाखेरि
ए पानी धारा छैन है माथि, ल्याउँदै रहेछ है अब।
ल्याउँदैछ त, तान्दैछन् क्या।
यहाँ चाहिँ फेरि माथि होइन?
उयो सिँढी त हो, सकिँदैन।
माथि अब
उयो सिँढी हो, अनि सक्यो।
अब आइसक्यो।
जाउँ।
चलो
अलिअलि गएपछि ढुक्क हुन्छ।
यस्तो बनाएर छ यहाँ चाहिँ। त्यो अघि तल देखाएको धागो यहाँसम्म आइरहेछ है, यहाँसम्म रहेछ ट्याक्कै। ल अब त बोक्नु पर्दैन होला, लगाउन कि पर्छ। ल फाइनली साथीहरू पाथीभारा माताको गेटमा चाहिँ हामी आइपुग्यौँ। जय पाथीभारा माता, ढोकौँ एकचोटि। जय पाथीभारा माता। हजुरको पाउमा आयो फेरि बोकेँ यसलाई।
भिडियो बनाउनु।
This is memory, you know. Let's go, let's go. जय पाथीभारा माता। आइयो आइयो, तलदेखि नै लगभग हामीलाई चाहिँ 5 घन्टा लाग्यो होला यहाँ माथि आइपुग्न, ट्याक्कै 5 घन्टा। हिउँ परे जस्तो भयो त साथीहरू,
मैको चराइ है, हिउँ जस्तो परेको जस्तो।
हिउँ पर्ला जस्तो भयो है साथीहरू। जय गणेश।
गणपति भगवान मोरया।
यो पानी चाहिँ चराइ होइन तपाईँ
यसले लट्ठी बोक्ने आइडिया राम्रो गरेछ त खै।
लाइटर बाल्नु।
हिउँ पर्नु थाले जस्तो छ साथीहरू, अलिअलि थोपा थोपा अलिअलि झरिरहेछ हिउँको। यहाँ पछाडि पाथीभारा माता देख्दै हुनुहुन्छ, यहाँ गणेश पूजा भइरहेछ। हिउँ परे जस्तो छ अलिअलि। एकछिन ल म यहाँ आइज त, यहाँ हेर्नुहोस् है, यहाँ यो सेतो सेतो हिउँ हो, यो हिउँ परेको पनि देख्न पाइने भयो, इच्छा थियो।
ल, मेरो पनि छोरीलाई बुद्धि धेरै दियोस् है।
ओइ भान्जा बाबु, ल जाउँ। मेन यहाँ यो मन्दिरमा पूजा गर्नु पर्यो।
यो बाल्यो।
ओहो हो हो, आइपुग्यो पाथीभारा माता। हिउँ पर्नु थाल्यो, हल्का ठुलो हिउँ पऱ्यो भने चाहिँ गाह्रो हुन्छ अरे, फेरि छिटछिटो गरेर हिँड्नुपर्ने अवस्था यहाँ। यस के त्रिशुल?
चढाउन थोरै
त्रिशुल के गर्नु? कहाँ यहीँ चढाउने हो?
त्रिशुल हो, त्रिशुल भन्छु, त्रिशुल उता,
यहाँ होइन होला चढाउने। ए यहाँ चढाउने रहेछ नि त।
घन्टी चाहिँ होला हौ।
होइन त्रिशुल यहाँ रहेछ, यहाँ
त्रिशुल उता।
त्रिशुल त घन्टी त
ए सानो त्रिशुल हो त,
घन्टी चाहिँ भयो हाम्रो।
घन्टी एउटा मात्रै रहेछ।
ए मेरो घन्टी एउटा यहाँ रहेछ।
त्रिशुल चढाउने चाहिँ यहाँ रहेछ, घन्टीहरू यहाँ रहेछ। पाल्दैले नि पूजा।
हजुर यता यहाँ रहेछ।
ल म ल घन्टी घन्टी बान्दैन
मलाई के गर्नु यो? बाँधिदिउँ? ल ल म यो मलाई भिडियो खिच्ने।
यही बाल्ने हो। अब हात दुब्जे माताले भन्छ। ल म गर्ने
बाँध्यो।
यहाँ ल्याउनु, यहाँ बालेको यो भन्नु,
यहाँ पानी ठाउँमा
जय पाथीभारा माता।
मैले पानी ठाउँमा भेटेको हो।
यहाँ भन्ने जोडी जोडीमा भन्नु। लाइटर कहाँ छ? लाइटर छ यहाँ। ल घन्टी ल बान्देमा
हजुर सक्ने
गाँठो पार्दै ल म यहाँ बोलिरहेको छ। ओ त्रिशुल खै त नि? ल ल म आऊ छोरी।
त्रिशुल उता जानु, त्यो बाल्नु अलिक जुपै।
ए सजन
ल आऊ। हिउँ पो आउनुला है?
यहाँको उयो नि त यहाँको
हो, त्यहाँ होइन भने यहाँ नि आइरहेछ।
के यिनी के गर्नुहुन्छ?
जय माता। ठ्याक्कै हामी चाहिँ माताको पछाडि छौँ, पाथीभारा माताको पछाडि। यहाँ माता पाथीभारा, जय पाथीभारा माता। फोटो खिच्दै हुनुहुन्छ मान्छेहरू। मेन त्यहाँ बिचमा अरे घन्टी यहाँ रहेछ, धुपहरू बाल्ने ठाउँ यहाँ रहेछ। अब हामी इन्ट्री भयौँ पाथीभारा माता।
फोटो खिच्दैन म बत्ती गर्नु यहाँसम्म।
यताबाट हो, यताबाट छिर्नुपर्ने छ नि त। जय पाथीभारा माता। फाइनली हामी भित्र छिरिसक्यौँ पाथीभारा माताको दर्शनको लागि। सबैजना यहाँ छ लाइनमा।
ढोक्दै मात्रै गयो भने चाहिँ यहाँबाट। जय पाथीभारा माता रक्षा गर्नुहोस्। यहाँ पनि छुनु पर्यो, यहाँ पनि छुनु पर्यो। जय पाथीभारा माता रक्षा गर्नुहोस्, पाथीभारा माता रक्षा गर्नुहोस्। मेन चाहिँ यहाँ रहेछ, मेन माता यही अरे, मेन पाथीभारा माता।